गत केही दिन अघि मात्र घुम जोरबङ्लो समष्टि अन्तर्गत पर्ने तुङसुङ चियाकमानका एमएसके भवनको जुन जीर्ण अवस्थाको खबर समाजिक सञ्जालमा भाइरल भएको थियो, उक्त विषयबारे जनसाधारणहरूलाई स्पष्टीकरण दिन क्षेत्रका समष्टि सभासद प्रभाष्कर ब्लोन स्वयं उक्त स्थानमा पुगेर भाइरल भएको खबरको स्पष्टीकरण दिएका छन्। वास्तवमा जुन जीर्ण अवस्थामा रहेको एमएसके भवन भिडियो समाजिक सञ्जालमा भाइरल बनेको थियो, सो यथार्थ नै हुन्, तर यसको रिप्लेसमा सोही स्थानमा अर्को नयाँ एमएसके भवनको निर्माण भइरहेको जानकारी आज घुम जोरबङ्लो समष्टि सभासद प्रभाष्कर ब्लोनले जानकारी गराएका छन्। उक्त नयाँ बनिँदै गरेको भवनकै अगाडि गएर सभासद प्रभाष्कर ब्लोनले उक्त एमएसके को भवन जो जीर्ण अवस्थामा रहेको थियो, सो भवनलाई अब उसो प्रयोग नगरेर नयाँ भवन निर्माणको कार्य अगुवाई भइरहेको जानकारी गराएका छन्। साथै सभासद ब्लोनले सामाजिक सञ्जालहरूमा भाइरल हुने एकतर्फी खबरलाई मात्र हेरेर जनसाधारण निष्कर्षमा नपुग्ने खबर अनि घटनाक्रमको दुवै पक्षलाई नियालेर मात्र खबर साझा गरिदिने उनले अनुरोध पनि गरेका छन्।
सर नमस्कार।
नमस्ते।
र विशेष रूपले है केही दिन अगाडि जुन यो तुङसुङ चिया बगानमा जुन एमएसके को जुन एउटा जीर्ण अवस्थाको भवनको विषय लिएर एउटा विवाद खुलिएको थियो है, र आज तपाईँ स्वयं तुङसुङ चिया बगानमा आउनुभएको छ र जुन एमएसके को जुन विषय थियो, विवाद थियो, यो खासमा स्पष्ट के हो कुरा?
आज धेरै दिन पछाडि आफ्नो समष्टि यो तुङसुङ क्षेत्र जुन छ यहाँ आइ भयो र आज विशेष आउनुको कारण चाहिँ यो अप्पर तुङसुङमा गरिगाउँमा जुन एउटा ठुलो 50-60 घरको एउटा गाउँ छ, त्यहाँ उनीहरूलाई एउटा हलको आवश्यकता थियो र त्यो आपूर्ति गर्न आज आइयो। र यहाँ तल पनि एउटा सानो ब्रिज छ जसले चाहिँ यो तुङसुङ र धोत्रे कमानलाई जोडिदिन्छ। त्यो जीर्ण अवस्थामा भइसकेको छ त्यो ब्रिज। त्यसको काम पनि सोमबारदेखि सुचारू रूपमा सुरु गर्ने हामीले निदो गरेर आएका छौँ। र विशेष अस्ति सामाजिक सञ्जालमा चाहिँ मैले देखेको थिएँ एमएसके स्कुलको जीर्ण अवस्थाको भवन एउटा सामाजिक सञ्जालमा देखिएको थियो र हो त्यो साथ सत्य हो, त्यो अवस्था जीर्ण अवस्था छ, त्यो एकदमै पुरानो भत्किसकेको अवस्थामा छ र त्यो चाहिँ एक पार्ट भयो कथाको। अर्को पार्ट चाहिँ त्यही एमएसके स्कुल चाहिँ यो क्षेत्रमा तपाईँले देख्नुहुँदैछ, यो नयाँ निर्माण भइरहेछ, यो चाहिँ देखिएको थिएन र आज चाहिँ यो क्लियरिफाई गर्न अन्त आएको बेलामा यसो देखाउन सामाजिक सञ्जालमा, किनभने भुल बुझाबुझ हुन्छ र स्पष्ट रूपमा सत्यता के हो त्यो देखोस् भनेर चाहिँ लिएको छौँ।
अनि
र यति कम्प्लिट भएको छ। अब यो बर्खायामले गर्दाखेरि काम कम्प्लिट भएको थिएन। अब यो एक डेढ महिना त के एक दुई हप्ता पछाडि बर्खा जब सुचारू रूपमा बन्द हुन्छ, किनभने यहाँ ट्रान्सपोर्टेसनको धेरै असुविधा छ, बाटोको अवस्था देखिहाल्नु भएको छ र यो बर्खायाम पूर्ण रूपमा बन्द भएपछि अब एक दुई हप्ता होला त्यो यो काम फेरि पूर्ण रूपमा सुचारू रूपमा सम्पन्न हुन्छ।
हजुर, भनेपछि त्यो जुन जीर्ण अवस्थामा रहेको एमएसके छ त्यसको रिप्लेस गरेको यहाँ
रिप्लेस गरेको चाहिँ यो हो र जनतालाई चाहिँ याद भएन, भ्रममा पर्छ भनेर आज देखाएको। एकदमै राम्रो क्वालिटीमा यो स्कुल बनिनेछ र त्यो जीर्ण अवस्थाको भवन जुन छ त्यो त यथार्थ हो, त्यो देखेर नै हामीले यो सुरु गरेको र यो चाहिँ second part of the story हो, जनतालाई यो याद हुँदैन भनेर आज देखाउनु ल्याएको।
तर कहिलेसम्म यो कम्प्लिट हुन्छ?
यो अब हेर्नुहोस्, यो आदि त भइसकेको छ, स्ट्रक्चर रेडी भइसकेको छ।
लगभग स्ट्रक्चर रेडी भइसक्यो।
अब यो भित्रको काम हो, यसको अब मासु भर्ने काम भनौँ न है। यो बर्खायामले गर्दाखेरि अलिक डिस्टर्ब भयो। अब यो चाँडै नै फेरि यो एक दुई हप्ताभित्रमै सुरु हुनेछ र यो पूर्ण रूपमा नेक्स्ट सेसनभित्रमा अथवा कहिले हुन्छ म अब त्यो टेक्निकली त म भन्नु सक्दिनँ, किनभने यो कन्स्ट्रक्सन लाइनको म त्यति जान्दिनँ, तर यो चाँडोभन्दा चाँडै यो कम्प्लिट भएर नानीहरूले नयाँ भवनमा अब शिक्षा आर्जन गर्न सक्नुहुनेछ,
हजुर, त्यो जुन जीर्ण अवस्थामा रहेको एमएसके चाहिँ यहाँनिर स्थानान्तरण हुनेछ। हजुर हजुर
स्थानान्तरण हुनेछ। अनि त्यो चाहिँ अब त्यो बिल्डिङ त्यो जीर्ण अवस्थामा छ, त्यो त्यतिकै रहनेछ। त्यसको बदली यहाँ हामीले धेरै अगाडिदेखि नै सुरु गरेको छौँ। यो चाहिँ खास स्टोरी हो त्यसको।
सर है, विशेष गरेर एमएसके को त्यो जीर्ण अवस्था जुन देखाइयो है, वास्तवमा यहाँ बनिँदै रहेछ, नयाँ त बनिँदै रहेछ है।
हजुर,
र यहाँ अब जनताले पनि त्यो कुराको खण्डन गरेन नि, मतलब यहाँ अर्को जग्गा बनिरहेछ भन्ने कुराको त्यो प्रकाशमा आएन नि।
त्यही कारण त त्यो मैले धेरै पर्खेँ, त्यो प्रकाशमै नआउँदाखेरि चाहिँ आज आएको बेलामा जनतालाई देखाइदिएको हो है। अब यहाँको वरिपरिको जनतालाई त याद छ यो यथार्थ कुरा के हो भन्ने। अब बाहिर जो बसेर सोसियल मिडिया हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ याद हुँदैन भनेर मैले यो क्लियर गरिदिएको मात्रै हो। ल, thank you.
हुन्छ, thank you.
Can you believe this? के तपाईलाई थाहा छ सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी, सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ।
र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, contact number 9933990001।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.